तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईहरु मिल्या होइन हिजो?
यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु।
विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो।
यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौंसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौंसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्माननीय सभामुख महोदय, मैले दिनुपर्छ।
मान्य सदस्य एकैछिन बस्नुहोस्, के नियम मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु।
बोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्, फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने। तपाईहरुको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईहरुको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईहरुको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईहरुको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईहरुको दिन नआओस् फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्।
विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुपमा राखौँला भन्ने थियो।
मान्य सदस्य समय सकियो, आसन ग्रहण गरौँ।
ती कुरा सारा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो सम्मानित सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने।
तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो सभामुख महोदय?
यही साउन 6 गते सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत लिँदै गर्दा एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो। मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्माननीय सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृह मन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तब्ध भएर बसेको छ र घुस खानेहरू अझ पनि खाइरहेका छन्। हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81 मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भन्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले 14 खरब 8 अरब 98 करोड 54 लाख खर्च भएको छ। 4 खरबभन्दा बढी, 4.5 खरबभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ। जब यो राष्ट्र आम्दानीभन्दा खर्च बढी हुन्छ, अन्ततोगत यो राष्ट्र कहाँ जान्छ सभामुख महोदय? त्यसकारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने, मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि पनि अधोगतितिर लाने प्रयास हुँदैछ। म संसदमा आउँदै गर्दा 2070मा 7 खरबको राष्ट्र ऋण थियो, आज 24 खरब पुगेको छ। मैले हिसाब गर्दै गर्दा यो 84 हुँदै गर्दाखेरि सभामुख महोदय 38 खरब चाहिँ राष्ट्र ऋण पुग्दो रहेछ। यो अब्जस, यो भारी, यो ऋणको भारी एउटा सांसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख महोदय। म सरकारलाई यो 5000 घुसका सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि, शिक्षा मन्त्री, गृहमन्त्रीज्यू र चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि र यसको चाहिँ यो हाउसलाई 3 दिनभित्र जानकारी गरिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य पदम गिरी आफ्नो भनाइ 3 मिनटको सीमाभित्र राखिदिनु हुन।
सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणलाई जुन उद्योगीहरूलाई जहाँ जहाँ विद्युत काटिएको छ तत्काल ती काटिएका विद्युतहरू तत्काल जोडेर उद्योग सञ्चालन गर्ने आवश्यक प्रबन्ध मिलाउनु भन्ने खालको निर्देशन दिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका माननीयज्यूहरूले हिजो र अस्ति एक प्रकारले भन्यो भने कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्माननीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्माननीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बिचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भूषाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो, त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले, उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गर्यो।
मान्य सदस्य समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
त्यस्तै गरेर 72 साल माघदेखि वैशाख 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्मानित सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्मानित सभामुख महोदय, 2072 माघदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ कि पर्दैन भन्ने हो।
मान्य सदस्य यहाँको समय सकियो।
सामान्य सभामुख महोदय, यो विषय धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु। सामान्य सभामुख महोदय, मलाई थोरै समय यहाँसँग माग पनि म गर्न चाहन्छु। त्यस कारणले म सामान्य सभामुख महोदयलाई म अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्मानित सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्मानित सभामुख महोदय, मैले दिनुपर्ने
मान्य सदस्य एकैछिन बस्नुहोस्, के नियम मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। मान्य सदस्य, तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु, आसन ग्रहण गरौँ। ल मान्य सदस्य संक्षिप्तमा सिद्ध्याउनु होला।
सम्मानित सभामुख महोदय, म लामो गर्ने पक्षमा छैन। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाफ हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनेका छन्, हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ, त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो, हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने हामी तिर्छौँ भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुपमा राखौँला भन्ने थियो।
मान्य सदस्य समय सकियो, आसन ग्रहण गरौँ।
ती कुरा सारा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो सम्मानित सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्,
मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्यहरूको म समयप्रति ध्यान आकृष्ट गराउन चाहन्छु र विषय केन्द्रित भएर समयभित्र आफ्नो अभिव्यक्ति राखिदिनुहोला। अब मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, हिजो श्रावण 7 गते हामी नुवाकोटका केही सांसदहरू जिल्लामा आयोजित विपद व्यवस्थापन समितिको बैठकमा सहभागी भएका थियौँ। त्यस बैठकमा हामीले जिल्लामा हालसालै विभिन्न पालिकाहरूमा गएका बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी रिपोर्ट प्राप्त गऱ्यौँ र त्यो रिपोर्ट अनुसार नुवाकोटमा धेरै नै क्षति पुर्याएको छ। खास गरी नुवाकोटको यही काठमाडौँसँग जोडिएको शिवपुरी गाउँपालिकाको वडा नम्बर 5 को मुलाबारी, जेप्राङ, चेङ्गेरेङ, गारे, नेपाने र कुखुरेमा गरी पाँचवटा भन्दा बढी खसी बाख्राको क्षति भएको छ र 45देखि 50वटा घरहरू जोखिमयुक्त भएका छन् र 2वटा घर बगाएकै छ। र त्यस्तै गरी पञ्चकन्याको वडा नम्बर 1 मा 55 वर्षीय अक्कलबहादुर राईको मृत्यु भएको छ र 2 नम्बरको कानले र छाप गरी केही घरहरू क्षतिग्रस्त भएका छन्, जोखिमयुक्त अवस्थामा छन्। र पञ्चकन्याकै 5 नम्बर वडाको पाण्डे टोल, वैद्य टोल, 2 तले र थपलिया टोल गरेर 23 घरहरू क्षतिग्रस्त भएका छन्। र त्यसै गरी दुधकेश्वरको वडा नम्बर 1 को बोलुङको मजुवा र सेलोलो भन्ने ठाउँमा गरेर 20 घरभन्दा बढी जोखिमयुक्त भएका छन् र त्यहाँ ठुलो ढुङ्गा खस्न तयारी अवस्थामा छ, जसले गर्दाखेरि त्यो ढुङ्गा लड्यो भने, ढल्यो भने दशौँ घर चाहिँ क्षतिग्रस्त हुने अवस्थामा छ भने अर्कोतिर यहाँ बेलकोट गढीको वडा नम्बर 3 को रुपिङ स्थित दलित बस्तीमा केही घरहरू जोखिमयुक्त अवस्थामा पुगेको अवस्था छ। एवं रीतिले जिल्लाको अन्य पालिकाहरूमा पनि त्यस्तै खालका जोखिमका स्थितिहरू देखिएका छन् भन्ने कुरा म सम्माननीय सभामुखज्यू मार्फत म राज्यको ध्यानाकर्षण गराउन चाहन्छु। र यही क्रममा म के भन्न चाहन्छु भने अहिले नेपालमा विपद व्यवस्थापन जोखिम के अरे विपद न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरण त्यो सङ्घीय स्तरमा छ र प्रदेश, पालिका र जिल्ला स्तरमा समेत विपद व्यवस्थापन समितिहरू छन् र त्यसले नियमित रूपमा गर्नुपर्ने कामहरू प्रदेशदेखि तल त कमसेकम भइरहेको छ, तर सङ्घीय स्तरको त्यो विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समयमै समग्र मुलुकको स्थितिको बारेमा कहाँ जोखिम छ, कहाँ समस्या आउनेवाला छ, कहाँ के भइरहेको छ भन्ने बारेमा खासै ध्यान दिइएको पाइँदैन, जसको कारणले गर्दाखेरि थुप्रै जोखिमका घटनाहरू घटिरहेका छन्। आज मानव र प्रकृतिको बिचको द्वन्द्वको कारणले गर्दाखेरि राष्ट्रले धान्न नसक्ने खालका जोखिमहरू भइरहेका छन्, घटनाहरू घटिरहेका छन्। अस्ति मात्रै पनि त्रिशुलीमा त्यत्रो चाहिँ अब क्षति भयो, अहिलेसम्म पनि लापत्ता अवस्थामा छ। भनेदेखि मैले के भन्न खोजिरहेको छु भने यो सङ्घीय स्तरमा रहेको विपद व्यवस्थापन तथा जोखिम विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बेलैमा आफूले गर्नुपर्ने तमाम कामहरू, खास गरिकन प्राविधिक हिसाबले कुन कुन बस्तीहरूमा चाहिँ बस्न योग्य छन्, कुन कुन बस्तीहरू बस्न योग्य छैनन् भन्ने कुराको सर्वे गरेर जोखिमयुक्त ठाउँहरूको चाहिँ बस्तीलाई सुरक्षित र भरपर्दो ठाउँमा स्थानान्तरण गर्ने हिसाबले योजना बनाउनु पर्छ र त्यसलाई राज्यले लागू गर्नुपर्छ म भन्ने पक्षमा म जोड दिन चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने म थोरै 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 मात्रै के भन्न चाहन्छु भने आधा मिनट, यो पुनर्निर्माणको लागि अहिले सङ्घीय सरकारले 65%, प्रदेश सरकारले 20% र 15% स्थानीय चाहिँ सरकारले बेहोर्ने व्यवस्था गरेर यो म्याचिङ फन्डको प्रावधान छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
तर के हो भने अहिले पालिका स्तरमा पनि बजेट व्यवस्थापन गर्न कुनै समस्या छैन, प्रदेशले पनि गरिराखेकै छ। तर सङ्घीय स्तरबाट दिनुपर्ने त्यो 65% त्यो म्याचिङ फन्डको चाहिँ अब पैसा हो जो दिइराखेको छैन, जसको कारणले गर्दाखेरि पुनर्निर्माण गर्नुपर्ने घरहरू बनिराखेका छैनन्। यही विपदको चाहिँ अब कारणले बन्नुपर्ने घरहरू, त्यसको लागि सङ्घीय सरकारको गम्भीर ध्यान आकर्षणको लागि म सम्माननीयज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब मान्य सदस्य ज्ञानबहादुर शाही, समयलाई विशेष ध्यान दिएर विषय केन्द्रित हुनुहोला।
सम्माननीय सभामुख महोदय, एउटा गजबको कुरा उठ्या छ अहिले। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मान।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, मैले उठाउन खोजेको कुरा असार 28 गते हिलोमा फसेको दुईटा गाडीलाई बाढीले बगाएर अहिलेसम्म विपत्ता भएको कुरा नै हो। तर म अवलोकनमा गएर भर्खरै आउँदै पनि छु र भर्खरै हिजो जानकारी भएअनुसार केही नयाँ विषयहरू जानकारीमा आएको छ। जो बस कार्यालयबाट टिकट काटेर आए उनका नाम भयो, जो जहाँ जसरी उनका टिकट र लास फेला पर्यो उनको नाम भयो। यहाँ कलङ्कीबाट गाडी चढेका र उनका टिकट पनि नभएको र उनलाई टिकट दिने खलासी ड्राइभर पनि परेको हुनाले त्यस्ता मान्छेहरू बेवारिसी भएर उनका परिवारहरू रुँदै गुहार खोज्दै हिँडेका छन्। त्यसमध्ये एकजना गैँडाकोट नगरपालिका 14 बेल्डिया बस्ने लक्ष्मण सुनार नामका एकजना व्यक्तिको मोबाइल कल डिटेल त्यही अनुसार छ। गाडीले खाना खाएको होटलमा त्यो होटलको सिसी क्यामेरा हेर्दा पनि फुटेजमा पनि ऊ देखिन्छ र 3जना बचेकाहरूको बयानमा पनि उसको हुलिया मिल्छ, तर पनि उसलाई राज्यबाट कुनै पनि सहयोगको व्यवस्था भएको छैन। ऊ मृत्यु भएको निश्चित छ र परिवारहरू त्यसरी नै गुहार खोजिराखेका छन्। अर्को कुरो, त्यो घटनाको ठिक 1 घन्टा अगाडि एकजना मेघनाथ विश्वकर्मा नाम गरेको बुटोलको ड्राइभरले चलाएर लगेको बसमा उसलाई त्यसरी नै पहिरो खसेर त्योभन्दा 3 किलोमिटर पर पहिरो खसेर टाउकोमा लगाएर लागेपछि ऊ तत्कालै घटनास्थलमै उसको मृत्यु भएको छ। तर त्यो सास जान खोज्दा खोज्दै पनि गाडीलाई साइड लगाएर सारा मान्छेलाई बचाउन सफल भएको जुन व्यक्ति हो उनको राहतको लागि पनि पूर्ण राहतको लागि व्यवस्था होस्। र अर्को कुरो, नयाँ कुरा के यहाँ जानकारीमा आएको छ भन्दाखेरि जब एउटा गाडी हिलोमा फस्यो, अर्को गाडी जाँदाखेरि बाटो पाएन र दुवै गाडी एकैचोटि हिलोबाट माथिबाट आएको पहिरोले बगाएर लयो। त्यो घटनालाई जानेकारहरू भन्छन्। त्यस्तै प्रकृतिको घटना त्रिशुलीमा केही वर्ष अगाडि पेसेन्जर समेतको गाडी खस्दाखेरि पहिरोले बगाएर लाँदा लाँदै पहिरोले ठेल्दै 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 गाडी पुर्यायो मासतिर, पानी बगेभन्दा मासतिर गाडी पहिरोको माटो र ढुङ्गाले ठेल्दै लग्यो। तर दुनियाँभरको शक्ति श्रीलङ्का र चाहिँ बङ्गलादेशबाट गोथाखोर ल्याएर नेपालका सारा शक्ति लगाएर पनि ठिक त्यो पहिरोभन्दा तलतिर मात्रै त्रिवेणीसम्म खोजेको हुनाले त्यो गाडी पाइएन। आखिरी पानी सङ्लिएपछि 2 महिनापछि अलिकति माथि गाडी आफै देखियो। त्यस्तो पो भएको छ कि यहाँ भन्ने पनि मान्छेहरूको अनुमान छ। त्यसलाई पनि मध्यनजर गरी गाडीलाई खोज्ने काम र राहत दिने काम होस्। मेरो भन्ने यति हो। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन। तर पनि त्यस्तो जटिल अवस्था, परिस्थिति कस्तो छ, त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन। तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द्व भइराखेको छ। नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूहबीच द्वन्द्व र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिराखेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, बाढी पहिरोले खादिङ गाउँको झन्डै 25 रोपनी बराबरको खेतबारीमा क्षति पुगेको छ। त्यसै गरी दुईवटा पुल बगाएको छ भने 100वटा जालीसहितको पर्खाल बाढीले भत्काएको छ, जसकारण त्यहाँको विद्यार्थीहरू विद्यालय जान सकेको छैनन् भने त्यहाँको स्थानीयहरू खेतबारी जान सकिरहेका छैनन्। त्यसै गरी सभामुख महोदय, तेङजेत गाउँको पनि पुल बगेको छ। त्यसै गरी रुबी भ्याली वडा नम्बर 4 रबा स्थित गल्गा डाँडाको कोचोङ भिर भत्किएको कारणले गर्दा त्यहाँ 2 दर्जनभन्दा बढी घरबार क्षति पुगेको छ भने त्यहाँको स्थानीय गोठमा बस्न बाध्य छन्। उनीहरूलाई म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। गोठमा बस्दाखेरि पनि उनीहरूलाई सहज अवस्था छैन भने विद्यालयमा जाँदाखेरि पनि विद्यालय भवनहरू भत्किरहेको, त्यहाँ भाँसिरहेको अवस्था छ। यसमा सम्बन्धित निकायको तत्काल ध्यान जाओस् र यथाशीघ्र पीडितलाई न्यायोचित राहत र उनीहरूलाई।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत सिरहा जिल्लामा दिनहुँ सडक दुर्घटना भइरहेको अवस्था छ। विशेष गरी लागु पदार्थ सेवन गरेर तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना हुनुको प्रमुख कारण हो। राजमार्ग सञ्चालन भए यता सैकडौँ मानिसको ज्यान गएको र अङ्गभङ्ग भएको अवस्था छ। हुलाकी राजमार्ग विशेष गरी ग्रामीण क्षेत्रमा परेको हुनाले आम जनसमुदायमा ट्राफिक जनचेतनाको धेरै नै कमी कमजोरी देखिन्छ। तर ट्राफिक प्रहरीले जनचेतना जगाउनुको सट्टा पैसा असुल गर्नमा बढी व्यस्त भएको देखिन्छ। यसरी राज्यको लापरवाहीको कारण भइरहेको दुर्घटनालाई हामी सडक दुर्घटना भन्न सक्दैनौँ। यो राज्यद्वारा गरिएको हत्या हो। त्यसैले यस्ता सडक दुर्घटनालाई समयमै रोकथाम गर्नको लागि सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, म भर्खरै हिजो रातिको अविरल वर्षाले गर्दाखेरि आक्रान्त भएको, हामी निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 8 नागार्जुन 4 वडामा जनताको समस्याहरू बुझेर, देखेर, सुनेर आएको छु। म विशेष गरी सहरी विकास मन्त्रालय र सडक विभागको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ अलिकता कामहरू गऱ्यो भने त्यो बाढीहरू बस्तीमा पस्दैन थियो होला, होइन? त्यसमा जनचेतना अभिवृद्धिको पनि एकदमै महत्त्वपूर्ण भूमिका देखिया छ। यो विपदको लागि अलिकता बृहत्तर तरिकाले राज्यले सोच्ने बेला भएको छ। खालि सानोतिनो राजनीतिक मुद्दाहरूमा होइन, यस्तो यस्तो विषयमा चाहिँ राष्ट्रिय सहमति हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई। म तत्काल सहरी विकास मन्त्रालय र नेपाल सरकारको खोपा टोलमा उचित संरक्षण होस् भन्ने माग गर्छु। धन्यवाद।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, नोट गर्नुहोला, 2079 चैत 23 गते माननीय खानेपानी मन्त्रीज्यू श्री प्रदीप यादवद्वारा, फेरि 2080 चैत 20 गते म स्वयं बिना जयसवालद्वारा र 2080 चैत 8 गते फेरि माननीय मन्त्री प्रदीप यादवज्यूद्वारा समग्रमा यो चौथो पटक यस सदनलाई सम्बोधन गर्दै सिर्सिया खोलाको दोहनप्रति घोर निन्दाका साथ सिर्सिया खोलाको उन्मुक्तिको लागि सरकार किन मौन छ भन्ने विषयमा सम्बन्धित मन्त्रालय वा निकायबाट स्पष्टीकरणको मागसहित सिर्सिया खोला रसायनमुक्त अभियानका अभियानकर्ता वीरगञ्ज महानगर प्रमुखका अथक प्रयास, सिर्सिया खोलाको अधिकार तथा आश लाग्दो यो नवनियुक्त सरकारमाथि जनताको विश्वासलाई प्राथमिकतामा राख्ने उम्मिदका साथ पाँचौँ पटक पनि यसै विषयको चर्चामा सदनको समय खेर जान दिनुहुन्न आश राख्दछु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो।
कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने विभिन्न।
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लामा एउटा ठुलो परियोजना छ, यो सुनकोशी मरिन डाइभर्सन। यो सबैले भन्ने गर्छन् पचासौँ अरबको योजना चाहिँ सिन्धुली जिल्लामा परेको छ। तर सिन्धुली जिल्लाबाट पानी मधेसमा 2 नम्बर प्रदेशमा लगिँदैछ र त्यहाँबाट उत्पादन भएको विद्युत पनि मेन ग्रिडमा लाने हो। यसबाट सिन्धुली जिल्लाले पाउने चाहिँ के हो? यो बडो गम्भीर प्रश्न छ। र सिन्धुली जिल्लाबाट बग्ने सुनकोशी नदीलाई डाइभर्सन गरेर 2 नम्बर प्रदेशमा लाँदै गर्दा सिन्धुली जिल्लाको पानी उतापट्टि जाने, तर यतापट्टिका गढतिर भेगका चाहिँ सम्पूर्ण क्षेत्रहरू सुक्खा रहने यो अवस्थालाई हामीले चिर्नै पर्छ। त्यहाँको जनतालाई त्यसको लाभ प्राप्त हुने गरी सिन्धुली जिल्लाका गढतिर भेगमा पनि तुरुन्तै हामीले सिँचाइको व्यवस्था र सिँचाइका आयोजनाहरू लागू गर्नुपर्छ भन्ने म जोरदार माग सभामुख मार्फत नेपाल सरकारसँग गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, कुनै पनि महिलाको बिना आधार चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताको लागि चुनौती पनि हो। तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, यस वर्ष नेपाल सरकारले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरेको नेपालको पर्यटन बोर्ड भने कोमाको स्थितिमा पुगेको छ। लामो समयदेखि बैठक बस्न सकेको छैन। अरबौँ सम्पत्ति भएको पर्यटन बोर्डले आफ्नो आम्दानीको 20% पनि खर्च गर्न नसकेको अवस्था छ। साथै विश्वस्तरीय पर्यटन मेलाहरूमा सहभागी हुनको लागि नेपालको खरिद नै बाधक रहेको पर्यटन व्यवसायीहरूको गुनासो छ। नयाँ पर्यटन मन्त्री नियुक्त हुनुभएको छ, आशा लाग्दा नेता पनि हुनुहुन्छ। उहाँलाई कार्यकालको शुभकामना दिँदै नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा रहेको पर्यटन क्षेत्र चलायमान गराउन उहाँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सिद्धान्त र आदर्शका जतिसुकै ठुला कुरा गरे पनि वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या तत्काल घट्ने अवस्था छैन। वैदेशिक रोजगारीका लागि सुरक्षित गन्तव्य र सहज गन्तव्यलाई प्राथमिकतामा राख्नुपर्छ। अहिले सरकारले इजरायलमा 2000 केयरगिभर पठाउने भन्ने समाचार आएको छ। इजरायल राम्रो गन्तव्य भएको मुलुक हो, तर अहिले उक्त मुलुक युद्धग्रस्त छ भन्ने कुरा थाहा नै होला। यस्तो अवस्थामा हाम्रा श्रमिकहरूको सुरक्षाको सुनिश्चितता हुन्छ कि हुँदैन, त्यो हेरेर मात्र त्यहाँ पठाउने निर्णय गरिनुपर्छ। ज्ञातव्य रहोस्, केही समय अगाडि हराइरहेका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। यो कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी बाढी पहिरोबाट मेरो जिल्लाको बुढीगङ्गाको बाहिर पहिरोले बुढा बगरदेखि चोइटे बगरसम्म छेद विच्छेद भएको छ। यही क्रम निरन्तर रह्यो भने ठुलो नोक्सानी हुने।